हाम्रो आमा उमेरमा त साह्रै ब्युटिफुल थियो होला हौ। आमा अहिले हेर्दा पनि कति राम्री हो। हे भगवान शिव पार्वती आमा अलिक नराम्रो भयौँ हामी, तर पनि खुसी छौँ।
आमा हेरेर छोराहरू त
आमाको छोरा आमाको हामी खुसी छौँ यो छौँ। अर्को बार नल्याउनु।
नल्याउनु, त्यही ठाउँमै 1.5 वर्ष काम गर्ने ल्याउनु ल, राम्रो काम गर्ने, निकै जागिरेसँग जानु ल।
जागिरेसँग।
दुई बहिनी एकै ठाउँ त नजाऊ है।
मन्जु छुटेको छ होइन, अनि नबिनासँग त अब भोलि हाम्रो फाइनली भेट भइहाल्छ नबिनासँग।
भोलि हाम्रो भेट भइहाल्छ।
अनि मन्जुलाई सम्झेको छौँ धेरै, अस्तिको साल भेट भएको। अनि त्यसपछि कवितालाई पनि धेरै धेरै सम्झेको छौँ।
धेरै धेरै सम्झेको छु।
तिमी पनि उता साथीहरूसँग टीका लगाऊ, इन्जोय गर, नाच गाऊ होइन। हेलो गुड मर्निङ सेवारो, म दिलु लिम्बू। आज चाहिँ दशैं लागेको छ साथीहरू, सब सामानहरू पनि रेडी भइसक्यो, म पनि तयार भइसकेँ। अनि अब चाहिँ टीका लगाउनलाई मैले भ्लग स्टार्ट गरिसकेको छु साथीहरू, भ्लग स्टार्ट गरिसकेको छु। अब चाहिँ आज चाहिँ दशैंको विजय दशमीको भाइटिकाको भिडियो आउनेछ साथीहरू। सबैको भिडियो भरे हेर्नलाई एकदम आतुर छु। को को साथीहरू कता कता जानुभयो, कस्तो कस्तो तरिकाले टीका लगाउनु आँट्नु भएको छ होइन भन्दै अब म चाहिँ टिकाको भिडियो लिन्छु है त साथीहरू। लु अब चाहिँ हामी टिकाको साहित्य एकदम रेडी भएर टीका लगाउनलाई तयारी। आमा पनि एकदम रेडी। हाम्रो दाजुहरू एकदम नेपाली वेशभूषामा सबै झल्केका
ए
मेरो भान्जा
छन्।
भान्जा पनि
हाम्रो जेठा दाजु, हाम्रो माइला दाजु, मेरो छोरो,
ओ
अन्त
सबै रेडी भएको छौँ। अब पल्लो कोठामा जान्छौँ अब हामी।
ल
अब हामी
अनि यो
लु हाम्रो चाहिँ सामानहरू सबै एकदम रेडी भइसक्यो।
ल कान्छाले
हामीलाई चाहिँ आमाले सबैलाई सय सयको दरले दिनुहुने हेरेर सबै सय सय पैसा रेडी।
अनि के
एकदम छोराहरू ठुलो ठुलो निधार बनाएर एकदम तयारी।
ए
मिलाउन छोरीहरू काम होइन अनि हो।
अन्त ल ल एकचोटि खै ह्याप्पी दशैं भन्नु।
ह्याप्पी दशैं।
Happy
हाम्रो आमा छ, हाम्रो आमा भन्छ यसरी टीका लगाइराख्न पाइराख्नु।
लु यता बस बरु
happy Dashain.
खोइ विपुल
भान्जा कम
अन्त
उनीहरूको एकछिन पालो आउँछ।
बच्चु बाङ्गो भयो।
ओ गुरुङ नेवारे नेवार जस्तो
कता? ला एकछिन। ला
ए छोरा।
ओइ ल यो
के भएको यस्तो?
ओ गुरुङ गुरुङ
आमा बाङ्गो भएछ टिका, टिका बाङ्गो भएछ।
को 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 यो को
ला।
कन्ना नेवार खाने न कसले मुहारू त।
अनि टीका लाउनेले नि आशीर्वाद दिन्छ नि।
ओ गुरुङ गुरुङ
कुरुङ्गो
एकदम बरालेको अर्को पङ्नी तारुङको हिसाब खुवाउनु पो आम्मो। अर्को भरि ल्याउने हिसाब पो छ है, बाङ्गो टीका लगाइदियो त
ला परेलामा पर्यो हौ। ला ला फेरि उतै।
अर्को भरि ल्याउने विचार पो आयो त हो मेरो त।
ल आमा, ल मलाई सिधा लगाइदिनु ल।
एकछिन सबैले लास्टमा सबैले ढोगौँ है।
म त ल
एउटा त बालो।
ए अर्को परेलामा। ला
सिधा सिधा
यता यहाँ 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 सिधा।
फेरि यता निधारमा
खोइ यो खै
नेवार जस्तो मजाले टीका लगाइदियो।
यहाँ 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 सिधा सिधा।
ल अनि खोइ आशीर्वाद दिएन त।
ल आशीर्वाद दिनु छिटो।
मनमनी आशीर्वाद। ल त यसो गरेर ला।
आशीर्वाद
ल
अब के भन्ने लु भन्नु।
100 वर्ष 100 वर्ष बाँच्नु राम्रै, छोराछोरीले नाता नातिले राम्रै अर्को भरि पर्दैन है।
अर्को एउटा भरि पनि ल्याउनु भन्नु पर्दैन। ए
आमा यो लगाइदिनु ल।
खले खले
यो तालुभरि लगाउँदा त अनि यो मुसेको अचिताले नै पुग्दैन नि। अनि
खले खले
कहाँ?
यता आमा यता पो यता पो त।
माप्यो आची त माप्यो हौ।
यहाँनिर यहाँ
ल ल ओके छ ओके छ।
लु अलिकति यसरी कान्छा छोराले त लु बुहारी मात्र देखाउँछ अरे,
ल्याउँदैन घरमा।
कहिले ल्याउने?
आमा भन्छ काम गर्छ पो भन्छ।
यहाँ यहाँ यसरी
ए फोनमा बोल्छ
अलिक मजाले यसो टिप्नु त।
काम गर्छ नि, काम नगरी कसले खानु भने।
अनि फोनमा पनि बोल्छ।
यसो छिटो आऊ भन्नु।
यहाँ खै अक्षता टिप्नु त।
मलाई भन्नु नि, मलाई भन्दा छिटो आऊ भन्छु।
यता यता।
ए आमाले सबै थाहा छ, छिटो त्यहाँ मेच्छ।
दिदी बुहारी काम गर्ने ल्याउनु ल।
छिटो भर्ती हुनु, आर्मीमा पुलिस हुनु, भर्ती हुनु, इन्डियन आर्मी भर्ती भएर।
काम गर्नु।
सेती त उता छ।
म लगाइसक्यो।
लु अब यहाँ दीक्षालाई चाहिँ।
ल, धेरै पढ्नु भन्नु, राम्रो
पढिसकेको, पढिसकेको।
राम्रो ज्वाइँसँग जानु भन्नु, अनि बल्ल।
अनि थेमा आशीर्वाद कि बिरुवा।
कस्तो अँधेरो।
ए उधेको त स्टाला। उधेको जम्मा तोवामा देख्थ्यो कि।
अनि
अब पैसा गयो गोजु गेदुङ देसुङ ल।
अरूभन्दा नि यहाँ आशिष लाग्छ नि त।
यस्तो त मर्छ।
सपना।
धेरै धेरै दिनु है आशिष।
राम्रो काम गर्ने
लु।
त्यो जाने भने राम्रो काम गर्ने निकै जागिरेसँग जाने
जागिरेसँग।
ल।
आइज बिन्से।
एकछिन ढोक्नु एकछिन।
कै ठाउँ त नजाऊ है।
हो, कान्छाको त एउटा छ।
एउटै केटा दुईजनाले मन पराउँछौ र बाँच्छौ, नबाज।
नबाजी, नजानु है।
कुस्ती नखेलिकन।
हेर्नु टोपी लगाएर आएछ। यस।
गरिदिउँ।
नम्बर अनुसार भन्छ त। अब यताको नम्बर आउँदैछ।
अनुहारै देखाउनु पाएन।
अब टिका लगाउनु पर्छ है बोजूको ल। पालो आयो नि, पालो आयो नि भात खुवाउने।
पालो आयो।
यति भयो कति हो यति आमाले यत्रोजनालाई।
अझ छोरा नाति
यहाँ बस, यहाँ बस।
यहाँ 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 आऊ, मान्दैन, अघि लगायो।
टिकी टिकी लाउने।
ऊ बोजूले पाइछ।
ल बोजूले पैसा दिन्छ। ए सबै ठिक रहेछ त अनि।
ल्याऊ ल्याऊ।
हो र।
ढोगेको।
लु ढोग्नु अब सबैजनाले ढोग्नुपर्छ।
कना हिसिङे। यो नाति।
अरू अरू खै।
सबैजना बसेर आमा आमा यहाँ आउनु।
ड्याडी दादा।
आमा।
लु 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 खै।
लु अब यहाँ यहाँ यता यता यता।
यसरी यहाँ बस्नुपर्छ बोजू।
चिर्बा को को लिने?
ल।
अब हामी आउँछौँ।
खै उभिने?
उभिनु पनि सक्दैन, बस्नु बस्नु।
हामी।
यहाँ बस्छ, यहाँ बस्छ।
ल कान्छा यहाँ आऊ।
खै लु।
अब पछाडि उनीहरू होसियार गर्नु अरे।
ल सबैजना आऊ।
ग्यासहरू खुस्किनु सक्छ।
कान्छा यहाँ आऊ।
भर हुँदैन है। ल महिलाको पालो।
ल आमा सेवा ल दशैं तिहार आयो, तपाईँले आशीर्वाद दिनुभयो, राम्रो खुसी खुसी लागेको छ।
है?
ए अल thanks.
ल खुट्टा कहाँ छौ? यता राख्नु खुट्टा यहाँ।
अङ्कल जानु न।
खुट्टा हौ।
खुट्टा।
लाङ्गे न। होइन हो नि, हामी आमा भनेको भन्नु पाइन्छ। अब कान्छा अनि अब लाइनले कान्छी अनि अरू आउँछ है।
फेरि आमा पाएछ।
अब एउटा चिर्नुपर्छ, सबै सक्यो, मामा मौली सबै सक्यो, बाजे बोजू छैन, सबै सक्यो।
फेरि आमा पाउँदैन।
ल।
दादा दिपुल खोइ।
यता नातिनीहरू।
देप्स कहाँ गयो?
लु बरुने।
दिपुल उयो जारे ढोग्नु।
ढोग्नु त मिल्छ, ढोग्नु त मिल्छ। अघि लाइनमा तर्फबाट धेरै धेरै अब आमाले हामीले यसरी पर्खिराखोस् र रुँगिराखोस् भन्ने चाहिँ मेरो तर्फबाट म छोराले यसरी भन्दैछु र अब
नगर, नगर, नगर,
प्लस यो भाइ।
अब आमाले चाहिँ छोरा छोरीलाई लगाइदिइसक्नु भएर चाहिँ अब मामाहरूले चाहिँ छोरीहरूलाई अनि भान्जाहरूलाई लगाइदिँदै हुनुहुन्छ।
मेरो छोरी
अब
राम्रोसँग पढी खाऊ, राम्रोसँग
कामी कामी फाटा नजाऊ।
यो गर। अनि जहिले पनि जहिले पनि प्रोग्रेसिभमा बाउलाई
मेरै छोरी हो। 60 होला हौ भन्दै हुनुहुन्थ्यो त पहिला त हस्पिटलमा त।
हजुर।
मेरै छोरी हो, 60 होला हौ, आमामामा, यति राम्री भन्दै।
यति राम्रो त देखेको छैन हौ। ए पैसा पो ताक्दैछ त।
पहिला पैसा ताक्दैछ।
ए पैसा पो ताक्दैछ। एकछिन उयो पैसा कुन दिन छ ताक्दैछ यतामा। मेरो छोरी राम्रोसँग पढ्नु, राम्रोसँग गर्नु ल, प्रोग्रेसिभ वे फर्स्ट।
ल, मेरो जिना छोरी, तिमी राम्रोसँग पढ्नु अनि बोजूलाई राम्रो हेर्नु अनि सबैसँग मिलेर बस्नु सबैसँग ल। अनि
हामी त
फाइनली हामी चाहिँ फेरि भेट भयो टिकाको दिन।
फेरि टिका भयो।
हामीले चाहिँ टिका लगाइसक्यौँ। तपाईँहरूको कस्तो भयो टिका होइन? दशैंको टिका के गरी कसरी मनाउँदै हुनुहुन्छ? हाम्रो चाहिँ रमाइलो भइरहेछ, रमाइलो भयो। आज कति वर्ष पछाडि यसरी जमरा र टिका लाउनु पाएँ।
त्यही त भनेको। अनि यो टिकाहरू लगाएको उमा चाहिँ सबैभन्दा धेरै मन्जुलाई धेरै मिस गरेको छु।
धेरै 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 मिस गरेको छु।
मन्जु छुटेको छ होइन। अनि नबिनासँग त अब भोलि हाम्रो फाइनल भेट भइहाल्छ नबिनासँग। अनि मन्जुलाई सम्झेको छौँ धेरै, अस्तिको साल भेट भएको। अनि त्यसपछि कवितालाई पनि धेरै धेरै सम्झेको छौँ। तिमी पनि उता साथीहरूसँग टिका लगाऊ, इन्जोय गर, नाच गाऊ होइन। ल तिमीहरू सबैलाई ह्याप्पी दशैं।
ह्याप्पी दशैं सबैजनालाई।
ल साथीहरू, आज चाहिँ हामीले चाहिँ त्यस्तो टिका लगाएको अलिअलि चाहिँ गऱ्यौँ, तर दिउँसोभरिको टोटल सबै भिडियो चाहिँ गर्न पाएको छौँ न, किनभने घरमा पाहुनाहरू आए, उनीहरूलाई यता त्यता गर्दा गर्दा त्यस्तो भिडियोहरू खासै गर्नै पाइएन, अलिअलि गरिएको छ।
ल आजलाई चाहिँ यति नै हो। अब के अरे सबैले हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला दिदी लिम्बूको ब्लगमा। आजलाई यति भन्दै बाई बाई।
आज चाहिँ हामी होइन
धेरै रमाइलो भयो,
टिकटक बनायौँ। अहिलेसम्म टिकटक बनाउँदा बनाउँदा अनि खासै भिडियो गर्न पनि पायौँ न, त्यही भएर ब्लग चाहिँ इन्ड गरिहालौँ न त भन्ने बेलुका पनि भइसक्यो हेर्नु न होइन। त्यही भएर ल अब हामी चाहिँ बिदा माग्न चाहन्छौँ।
यति नै
बाई बाई साथीहरू।